लागि होइन, यसलाई समस्याहरू यसबाट बचाउनुको लागि स्तनको हेरचाह गर्दाखेरि चाहिँ हामीले के के गर्नुपर्छ भन्ने बारेमा चाहिँ अब हामी छलफल गर्छौँ। स्तनको हेरचाहमा पहिला हामीले बच्चालाई दुध खुवाउनभन्दा अगाडि र बच्चालाई दुध खुवाइसकेपछि चाहिँ स्तनलाई चाहिँ सफा गर्नुपर्छ। र यो सफा गर्दाखेरि पहिला चाहिँ हामीले मजाले साबुन पानीले हात धुने, होइन? अनि त्यसपछि चाहिँ स्तनलाई सफा गर्ने। स्तनलाई सफा गर्नको लागि चाहिँ पहिलो नम्बरमा हामीले सफा पानीले हात धुने भयो र अर्को भनेको सफा कपासलाई चाहिँ पानीमा भिजाउने, होइन? अनि त्यसपछि चाहिँ दुधको जुन स्तनको जुन मुन्टो हुन्छ नि त्यसलाई चाहिँ सफा गर्ने यसरी। र यो सफा गरिसकेपछि चाहिँ सुक्खा कपासले चाहिँ यसलाई सुक्खा बनाउने। त्यसपछि चाहिँ मन्टो बाहिरको जुन कालो भाग हुन्छ नि त्यसलाई पनि एउटा सफा कपासलाई पानीमा भिजाउने, मनतातो पानीमा भिजाउने र यसलाई सफा गर्ने र सुक्खा कपासले चाहिँ यसलाई सुक्खा बनाउने। र त्यसपछि एउटा सफा कपडालाई मजाले पानीमा भिजाउने। र सम्पूर्ण स्तनलाई चाहिँ सफा गर्ने। भिजेको कपडाले सफा गरिसकेपछि चाहिँ सुक्खा कपडाले फेरि यसलाई सुक्खा बनाउने। यसरी नै हजुरहरूले चाहिँ दुवै स्तनलाई चाहिँ सफा गर्नुपर्छ र दुवै स्तनलाई सफा गरिसकेपछि चाहिँ बच्चालाई चाहिँ 3 देखि 4 घन्टाको अन्तरालमा चाहिँ हामीले स्तनपान गराउनुपर्छ र दुवै स्तनबाट पालै पालो गरेर चाहिँ स्तनपान गराउनुपर्छ। र बच्चालाई दुध खुवाउनुभन्दा अगाडि र बच्चालाई दुध खुवाइसकेपछि चाहिँ हामीले यसरी नै स्तनलाई चाहिँ सफा गर्नुपर्छ। र स्तनलाई सफा गरिसकेपछि बच्चालाई दुध खुवाएर स्तनलाई सफा गरिसकेपछि चाहिँ थोरै दुधलाई निचारेर चाहिँ दुधको मन्टोमा चाहिँ लगाउनु पर्ने हुन्छ। त्यसले गर्दाखेरि चाहिँ त्यहाँको सुक्खापना हुन दिँदैन र हामीले चाहिँ कटन सफा र नरम खाले ब्राको चाहिँ प्रयोग गर्नुपर्छ। बुझ्नुभयो स्तनको हेरचाहको बारेमा। र हामी अर्को भनेको चाहिँ पेरिनियल हेरचाहको बारेमा छलफल गर्छौँ। पेरिनियल हेरचाह भनेको चाहिँ जुन हाम्रो पिसाब फेर्ने ठाउँदेखि दिशा गर्ने ठाउँ बिचको जुन भाग रहेको छ, जहाँ चाहिँ बच्चा जन्मिने क्रममा चाहिँ त्यो टाकाहरू लगाएको हुनसक्छ नि, त्यो ठाउँको चाहिँ हेरचाह हो। त्यो क्षेत्र चाहिँ एकदमै संवेदनशील क्षेत्र संवेदनशील हुन्छ। त्यही भएर त्यसमा सङ्क्रमणबाट बचाउनको लागि हामीले त्यो ठाउँको चाहिँ हेरचाह गर्न अति नै महत्त्वपूर्ण हुन्छ। हामीले चाहिँ अब पेरिनियलको हेरचाह, त्यो क्षेत्रको हेरचाह चाहिँ किन गर्नुपर्छ त भन्दाखेरि चाहिँ सङ्क्रमणहरूबाट रोक्नको लागि, त्यो घाउलाई छिटो निको पार्नको लागि, टाका र घाउलाई सुक्खा राख्नको लागि, विभिन्न सङ्क्रमण र साना बिर्ताहरूबाट बचाउनको लागि चाहिँ हामीले पेरिनियल हेरचाह गर्नुपर्छ। र यो गर्नको लागि चाहिँ हामीले पहिलो नम्बरमा के गर्नुपर्छ त भन्दाखेरि यो चित्र हेरेर के बुझ्नुभयो? हजुर, पेरिनियल हेरचाह गर्न अगाडि चाहिँ हामीले मजाले साबुन पानीले चाहिँ हात धुनुपर्छ है, साबुन पानीले हात धुनुपर्छ। र त्यो क्षेत्रलाई चाहिँ हामीले दिनमा 2 पटक चाहिँ सफा गर्नुपर्छ र प्रत्येक पटक टोइलेट गएर आएपछि, शौचालय गएर आइसकेपछि चाहिँ हामीले त्यो क्षेत्रलाई चाहिँ राम्ररी सफा गर्नुपर्छ है। र अर्को भनेको हामीले सफा गर्दाखेरि चाहिँ अगाडिबाट पिसाब फेर्ने ठाउँबाट चाहिँ दिशा गर्ने ठाउँतिर, अगाडिबाट पछाडितिर चाहिँ सफा गर्नुपर्ने हुन्छ, जसले गर्दाखेरि हामीलाई सङ्क्रमण हुन चाहिँ दिँदैन।
र अर्को भनेको महत्त्वपूर्ण कुरा, एउटा हामीले चाहिँ यो घाउलाई चाहिँ सफा राख्नको लागि चाहिँ एउटा बाटामा चाहिँ मनतातो पानी हाल्ने होइन, अनि त्यही मनतातो पानीमा चाहिँ 2 टिपको बेटाडिन हाल्ने र त्यो बाटामा चाहिँ बस्ने, त्यो घाउ अथवा टाँका लगाएको ठाउँ, त्यो ठाउँलाई चाहिँ डुब्ने गरी चाहिँ त्यो बाटामा बस्ने 15देखि 20 मिनटसम्म होइन, दिनमा 2 पटक चाहिँ गर्न सकिन्छ त्यो। र 15देखि 20 मिनटसम्म त्यसमा बस्ने र बसिसकेपछि चाहिँ पछि हामीले त्यो ठाउँलाई चाहिँ सफा कपडाले चाहिँ बिस्तारै चाहिँ सुक्खा बनाउने होइन। अनि त्यसपछि चाहिँ हामीले जुन सुत्केरी प्याडहरू लाउनुहुन्छ नि, त्यो प्याड चाहिँ प्रत्येक 3देखि 4 घन्टामा चाहिँ फेरिरहनु पर्ने हुन्छ अथवा पूर्ण रूपमा भिजिसकेपछि चाहिँ त्यसलाई फेरिरहनुपर्छ, जसले गर्दाखेरि चाहिँ सङ्क्रमणहरूबाट चाहिँ हामीलाई बचाउँछ। र अर्को भनेको चाहिँ यदि सुत्केरी आमाहरूलाई चाहिँ ज्वरो आयो, घाउ अथवा टाकाहरू चाहिँ धेरै दुख्न थाल्यो, त्यो क्षेत्र चाहिँ रातो हुन थाल्यो र गनाउने पानीहरू बग्न थाल्यो भने चाहिँ हामीले तुरुन्तै स्वास्थ्य संस्थामा आएर चाहिँ जाँच गराउनुपर्छ। बुझ्नुभयो यो हेरचाह, पेरिनियल हेरचाहको बारेमा। अब चाहिँ हामी आराम र निद्राको बारेमा चाहिँ छलफल गर्छौँ। आराम र निद्रामा चाहिँ सुत्केरी आमाहरूले चाहिँ अब बच्चालाई दुध खुवाउनु पर्ने, आफ्नो अवस्थाको कारणले गर्दाखेरि पनि निद्राहरू नलागेको हुनसक्छ, निद्राहरू बिग्रिरहेको हुनसक्छ। त्यही भएर हामीले सुत्केरी आमाहरूलाई चाहिँ आराम र निद्रा दिनको लागि चाहिँ कसरी सहयोग गर्न सकिन्छ भन्दाखेरि पहिलो नम्बरमा रहेको छ, बच्चा सुतेको बेलामा चाहिँ आमा पनि सुत्ने। अब प्रायः जस्तो रातिको समयमा पनि बच्चालाई दुध खुवाइराख्नु पर्ने भएकोले आमा उठिराख्नु पर्ने हुनसक्छ। त्यही भएर चाहिँ जुन बेलामा चाहिँ बच्चा सुतेको हुन्छ त्यो बेलामा चाहिँ आमा पनि सुत्ने प्रयास गर्नुपर्छ। र अर्को भनेको चाहिँ सुत्केरी आमालाई सुत्नको लागि चाहिँ एउटा पर्याप्त वातावरण चाहिँ मिलाइदिनुपर्छ, जस्तै कि हो हल्ला नभएको ठाउँहरू बनाइदिनुपर्छ, शान्त वातावरण बनाइदिएर चाहिँ सुत्केरी आमालाई सुत्नको लागि चाहिँ एउटा पर्याप्त वातावरण चाहिँ बनाइदिनुपर्छ है। र अर्को भनेको चाहिँ व्यायामहरू, विभिन्न व्यायामहरू पनि गर्न सकिन्छ। व्यायामहरू गर्न सकिन्छ, हातहरू तन्काउने, खुट्टाहरू तन्काउने जस्ता व्यायामहरू चाहिँ गरेर।